नमस्कार साथीहरू, स्वागत छ तपाईँहरूलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हाम्रो एकजना सब्सक्राइबर साथीले चाहिँ सोधिरहनु भएको प्रश्न र विभिन्नचोटि चाहिँ हामीलाई प्रश्न आइरहेको चाहिँ नेपाल विद्युत प्राधिकरणको आइपिओ चाहिँ के भयो, धेरै नै हल्ला खल्ला भएको थियो होइन। एकचोटि चाहिँ होइन ठुलो मात्रामा 60 अर्बको आइपिओ आउँदैछ, विद्युत प्राधिकरण लिएर आउँदैछ, इतिहासकै सबैभन्दा ठुलो आइपिओ आउँदैछ। त्यो आइपिओ चाहिँ होइन तपाईँको विभिन्न न्युजहरू पनि छापिएको थियो होइन। सम्पूर्ण न्युजहरूमा छापिँदाखेरि धेरै मात्रामा चाहिँ हल्ला खल्ला भएको थियो। 2-3 महिनाभित्रमै आउन सक्ने भनेर कुलमान घिसिङले आफै जनाएका थिए होइन। आयो त्यो आइपिओ कहाँ पुग्यो त होइन, त्यो हल्ला चाहिँ कहाँ पुग्यो, त्यो वास्तविकता के हो, त्यो आइपिओ आउन सक्ने सम्भावना छ कि छैन, सोको बारेमा चाहिँ आज हामी भिडियोमा चाहिँ विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछौँ होइन। यो आइपिओको चाहिँ अहिले कुनै पनि प्रक्रिया चाहिँ भएको छैन है, त्यसैले जानकारीको निम्ति कहाँसम्म प्रक्रिया पुग्यो भन्नको निम्ति मात्र यो भिडियो कृपया तपाईँले पुरा हेर्नु होला, नत्र भने यो भिडियोलाई यहीँ क्विट गरेर युट्युबमा तपाईँले अन्य भिडियोहरू हेर्न सक्नुहुनेछ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दाखेरि नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले चाहिँ सजिलै चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, सुरुमा कुरा गरौँ होइन, नेपाल विद्युत प्राधिकरणले चाहिँ होइन करिब 60 अर्ब रुपियाँ बराबरको चाहिँ साधारण सेयर चाहिँ आइपिओ चाहिँ बिक्री गर्ने भएको थियो होइन। यो चाहिँ साँच्चीकैको कुरा हो होइन, यो चाहिँ हावादारी कुरा होइन, न्युजमा आएकै कुरा हो। र विद्युत प्राधिकरणले पनि आफै तपाईँको चाहिँ यो चाहिँ अर्थ मन्त्रालयमा लगेर त्यसपछि तपाईँको अर्थ मन्त्रालयले चाहिँ यसलाई सहमति पनि दिइसकेको छ। प्राधिकरणले चाहिँ आफ्नो संस्थाको चाहिँ वित्तीय पुनर्संरचना गरी नेपाल विद्युत प्राधिकरण ऐन 2041 बमोजिम चाहिँ संस्थाको सेयर चाहिँ सर्वसाधारणमा चाहिँ बिक्री गर्ने भनेको थियो होइन। सेयर बिक्री गर्नको निम्ति चाहिँ अर्थ मन्त्रालयले सहमति प्रदान गरिसकेको छ भने अर्थको सहमतिपछि चाहिँ ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयले आवश्यक प्रस्ताव चाहिँ मन्त्री परिषदमा चाहिँ पेश गरेको छ होइन। त्यसै गरी चाहिँ अस्ति गत वर्षको चाहिँ प्राधिकरणको चाहिँ सञ्चालक समितिको चाहिँ जुन मङ्सिर 25 गते बसेको बैठकले चाहिँ आवश्यक निर्णय चाहिँ गरेको थियो, जसमा चाहिँ होइन सञ्चालक समितिले चाहिँ अर्थ मन्त्रालयबाट करिब 3 अर्ब रुपियाँ चाहिँ कायम भएको, के अरे पुँजी चाहिँ यसको क्यापिटल चाहिँ 3 अर्ब रुपियाँ कायम भएको र सोहीलाई चाहिँ ऊर्जा मन्त्रालयले मन्त्री परिषद समक्ष चाहिँ स्वीकृतिको निम्ति चाहिँ अनुरोध गरेको थियो होइन। धितोपत्र ऐन तथा नियमावली निष्कासन नियमावलीको 2073 को बमोजिम खुद सम्पत्ति नेटवर्कको 2 गुणासम्म प्रति सेयर मूल्य कायम गरी प्रिमियम मूल्यमा हाललाई प्रस्तावित अधिकृत पुँजीको 10% सम्म सर्वसाधारण सेयर जारी गर्न ऊर्जा मन्त्रालय मार्फत मन्त्री परिषदमा स्वीकृतिको लागि अनुरोध गरिएको थियो भने सो निर्णय चाहिँ गतको चाहिँ पुस 19 गतेपछि चाहिँ प्राधिकरणको चाहिँ कार्यकारी निर्देशक कुलमान घिसिङले चाहिँ ऊर्जा मन्त्रालयमा पेश गरेको थियो होइन। प्राधिकरणका सञ्चालक समितिको अध्यक्ष समेत रहेको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री त्यो समयको है शक्तिबहादुर बस्नेत अहिले नयाँ छन् है, बस्नेतले पनि सार्वजनिक संस्थामा थप सबल बनाउने उद्देश्यका साथ सेयर जारी गर्न लागेको चाहिँ बताएका थिए होइन। सरकारले चाहिँ संस्थालाई चाहिँ आम नागरिकको बनाउने उद्देश्यका साथ यस्तो तयारी गरेको स्पष्ट गरेका थिए भने यसअघि नेपाल सरकारले चाहिँ दूरसञ्चार नेपाल टेलिकम पनि तपाईँको योभन्दा अगाडि चाहिँ नेपाल राष्ट्रको के अरे नेपालको पूर्ण रूपमा लगानी थियो नेपाल सरकारको, र त्यसलाई चाहिँ नेपाल सरकारले चाहिँ पछि पब्लिकको रूपमा कन्भर्ट गरेको थियो। त्यसरी नै विद्युत प्राधिकरणलाई पनि पब्लिकको रूपमा कन्भर्ट गर्ने र पब्लिकको रूपमा कन्भर्ट गर्दाखेरि चाहिँ यसको पुँजी चाहिँ क्यापिटल चाहिँ करिब 3 अर्ब रुपियाँ मान्ने र त्यसमा चाहिँ करिब 10% बराबरको चाहिँ यसले के भन्छ अरे आइपिओ निष्कासन गर्ने भनेको थियो होइन। तर 3 अर्ब रुपियाँ चाहिँ यसको क्यापिटल मान्दाखेरि पनि यसको चाहिँ करिब 2 खर्ब 30 अर्ब रुपियाँ बराबरको चाहिँ यसको क्यापिटल मानेको थियो, किनकि 1 अर्ब यसको सबै कमाएको नाफाहरू त्यसपछि आएर यसको सम्पत्ति सबै भ्यालुएसन गर्दाखेरि चाहिँ त्यति बराबरको चाहिँ आएको थियो होइन। र यस कम्पनीले चाहिँ सो बराबरको चाहिँ यसले चाहिँ पब्लिकमा जाने र त्यसपछि चाहिँ त्यसबाट सर्वसाधारणबाट चाहिँ करिब 60 अर्ब रुपियाँ चाहिँ उठाउने र जसलाई चाहिँ नेपाल सरकारको जुन अहिले विद्युत प्राधिकरणको जुन एकदम कमजोर स्थिति रहेको छ होइन, जुन यसको तपाईँको यो मिटरहरू भोल्टेजहरू सुधार गर्नुपर्ने, त्यसपछि आएर चाहिँ नयाँ नयाँ जुन जलविद्युतहरू निर्माण गर्नको निम्ति चाहिँ सो पुँजी जो इक्विटी फन्डहरू चाहिँ जम्मा गर्ने र आफैले ठुलो जस्तो हाइड्रो पावरहरू चाहिँ बनाउने भने जस्तो ठुलो बुढीगङ्गा जस्तो हाइड्रो पावरहरू चाहिँ नेपाल विद्युत प्राधिकरणले आफै बनाउन सक्छ भन्ने पनि हल्ला चलेको थियो होइन। र प्राधिकरणले चाहिँ प्रति किताबी मूल्य चाहिँ 125 रुपियाँ चाहिँ त्यतिखेर राखेको थियो बुक भ्यालु, र बुक भ्यालुमा चाहिँ 125 रुपियाँमा 125 रुपियाँ नै प्रिमियम थपेर चाहिँ तपाईँको चाहिँ 250 रुपियाँ प्रति किताको दरले चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गर्न लागेको थियो। करिब 23 करोड किता है, 23 करोड किता चाहिँ आइपिओ निष्कासन गर्न लागेको थियो होइन। यदि त्यो कम्पनीको 23 करोड किता चाहिँ आयो भने चाहिँ होइन, तपाईँले चाहिँ मनज्ञ होइन छाती खोलेर चाहिँ भर्न सक्नुहुनेछ होइन। प्रत्येक नेपालीलाई चाहिँ एटलिस्ट 100 किता पर्छ भने फरेन इम्प्लोइलाई त तपाईँको 1000देखि 5000 कितासम्म पर्छ है। अब त्यति ठुलो आइपिओ आएको खण्डमा फेरि बजारमा कतिको सप्लाई आउँछ त्यो पनि एकदम ठुलो च्यालेन्जिङ विषय पनि थियो होइन। र त्यसै गरी चाहिँ यसले रेटिङ पनि गराएको थियो र रेटिङ पनि एकदम राम्रो पाएको थियो है। रेटिङ पनि तपाईँको इक्रा नेपालबाट रेटिङ गराउँदाखेरि चाहिँ यसले AA+ को रेटिङ पाएको थियो होइन, जुन चाहिँ एकदम राम्रो रेटिङ मानिन्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ प्राधिकरणको चाहिँ अहिलेको हाल क्यापिटलको कुरा गर्ने हो भने चाहिँ करिब 1 खर्ब 25 अर्ब रुपियाँ गरेको छ र सरकारको लगानीको प्राथमिकता विभिन्न क्षेत्रमा भएको हुनाले ऊर्जा क्षेत्रलाई चाहिँ बढी बजेट विनियोजनले मात्र प्राधिकरणको हाल पुँजीगत लगानीको लागि आवश्यक स्रोत प्राप्त नभएको र जसको कारणले गर्दाखेरि पब्लिकमा गएर वैकल्पिक स्रोत मार्फत चाहिँ लगानी जुटाउने चाहिँ नेपाल विद्युत प्राधिकरणले चाहिँ यसअघि चाहिँ निर्णय गरेको थियो। र त्यसमा चाहिँ अब साधारण सेयरमा जाने कि कर्पोरेट बन्डमा जाने कि डिभेन्चरमा जाने कि ग्रिन बन्ड जाने आदि स्रोतहरू जुटाउनु पर्ने आवश्यकता चाहिँ प्राधिकरणलाई थियो। तर उसले चाहिँ साधारण सेयरमा जानेलाई चाहिँ एकदम उपयुक्त ठानेको थियो र होइन। अनि त्यसमा चाहिँ होइन अधिकृत पुँजीको करिब 10% बराबर सेयर चाहिँ सर्वसाधारणलाई जारी गर्ने र प्राधिकरणको ऐन 2041 को दफा 5 मा चाहिँ सर्वसाधारणलाई सेयर जारी गर्न सकिने व्यवस्था थियो र सोही अनुसार नै प्राधिकरणले चाहिँ सेयर जारी गर्ने प्रस्ताव चाहिँ गरेको है। अब सर्वसाधारणलाई सेयर जारी प्रस्ताव हुने रकम चाहिँ दीर्घकालीन लगानी रूपमा जलाशययुक्त आयोजना निर्माण, प्रसारण तथा वितरण लाइनको विस्तार होइन, यसले चाहिँ प्रसारण लाइन चाहिँ विषय विस्तार गर्ने, ठुल्ठुलो हाइड्रो प्रोजेक्टहरू बनाउने भन्ने कुरो मैले अघि नै तपाईँलाई गरेको थिएँ होइन। जसको निम्ति चाहिँ वित्तीय उपकरणहरूको लागि चाहिँ स्रोत व्यवस्थापन गर्न ठुलो आयोजनाहरू निर्माण गर्न सकिने भन्ने कुरो रहेको थियो। सेयर जारी गर्दाखेरि प्राधिकरणको सेयर चाहिँ संरचना परिवर्तन हुनाले चाहिँ सरकारले चाहिँ जोखिम तथा दायित्व कम हुने र सञ्चालक समितिको चाहिँ सेयर धनीको चाहिँ प्रतिनिधित्व हुने र उत्तरदायित्व पारदर्शिता हुने, प्राधिकरणको अधिकृत पुँजी करिब 3 खर्बको 10% पहिलो चरणमा सर्वसाधारणलाई जारी गर्ने भनेको थियो होइन। र यस कम्पनीको चाहिँ क्यापिटलको कुरा चाहिँ के आयो, यसले क्यापिटल के बनायो भन्ने कुरा गर्दाखेरि चाहिँ प्राधिकरणको चाहिँ आर्थिक वर्ष 2078-79 को चाहिँ सेयर पुँजीको चाहिँ जम्मा 1 खर्ब 75 करोड रुपियाँ रहेको थियो र योसँग सञ्चित नाफा रिजर्भ कोषमा चाहिँ करिब 27 अर्ब रुपियाँ रहेको थियो। दुवै मिलाएर चाहिँ 2 खर्ब 2 अर्ब रुपियाँ नेटवर्क भएको थियो र त्यसमा चाहिँ यसले नाफा पनि जोडेको थियो है। धितोपत्र दर्ता तथा निष्कासन नियमावली 2073 को दफा 25 बमोजिम खुद सम्पत्तिको नेटवर्कको अधिकतम 2 गुणासम्म प्रति सेयर मूल्य कायम गरी प्रिमियम मूल्यमा चाहिँ सेयर निष्कासन गर्न सक्ने व्यवस्था थियो र अधिकृत पुँजी रु करिब 3 खर्ब रुपियाँ पुर्याउने गरी चाहिँ अर्थ मन्त्रालयबाट सहमति पाएको उक्त पुँजी चाहिँ 10% सेयर चाहिँ सर्वसाधारणलाई जारी गर्न स्वीकृतिको निम्ति चाहिँ कार्यकारी निर्देशक सञ्चालक समितिको चाहिँ बैठक पठाएको थियो र त्यसले चाहिँ AA+ को चाहिँ रेटिङ पाएको थियो र AA+ rating संस्थाले चाहिँ आफ्नो दायित्व चाहिँ वित्तीय तथा दायित्व वहन गर्न चाहिँ सक्षम, उच्च सक्षम रहेको र उच्च सुरक्षित रहेको भनेर जनाउँछ है। र यसमा जस्तो A+ भएको कम्पनीको चाहिँ ज्यादै थोरै ऋण रहेको छ र ऋण तिर्न चाहिँ एकदम सक्षम रहेको छ भनेर जनाउँछ। AA rating भएको भनेको एकदम हाई रेटिङ हो यो चाहिँ, जसले पाए त्यसले खासै पाउँदैन र रेटिङ पनि एकदम राम्रो भएको थियो। यसले चाहिँ तपाईँको जुन लगानी उठाउने र नेपाल जनताबाट चाहिँ रेटिङ पाएर जुन करिब 60 अर्ब रुपियाँ आउने र त्यसबाट चाहिँ विभिन्न हाइड्रो पावरहरू उत्पादन गर्ने भन्ने कुरोहरू पनि रहेको थियो र हाल चाहिँ नेपाल सरकारले करिब 10,000 मेगावाट चाहिँ विद्युत उत्पादन भारतमा बिक्री गर्ने र त्यसै गरी तपाईँको बङ्गलादेशलाई करिब 5,000 मेगावाट उत्पादन गर्ने र त्यसको निम्ति करिब 23,000 मेगावाट चाहिँ विद्युत उत्पादन गर्नुपर्ने भन्ने थियो। अब त्यसै गरी जुन त्यसको पनि नेपालमा ठुलो हाइड्रो पावर बनाउनु पर्ने थियो, सबै अरूले मात्र बनाउनु थिएन, विद्युत प्राधिकरणलाई पनि ठुलो पैसा चाहिएको थियो होइन, त्यसको निम्ति पनि त्यो कुराहरू आएको थियो। र यसले चाहिँ आर्थिक वर्ष 2079-80 मा चाहिँ करिब 12 अर्ब 33 करोड रुपियाँ चाहिँ नाफा कमाएको छ है। 12 अर्ब 33 करोड रुपियाँ नाफा चाहिँ एकदम राम्रै नाफा हो होइन, किनकि यसले चाहिँ चुहावट नियन्त्रण गरेर नाफा कमाएको थियो र विभिन्न कुराहरू गरेर चाहिँ यसले अब नाफा कमायो होइन।
अब साथीहरू, अब कुरा गरौँ हाम्रो होइन, यसको जुन आउने भनेको थियो र मैले पनि विभिन्न भिडियोहरू बनाएको थिएँ। धेरै साथीहरूले चाहिँ विद्युत प्राधिकरणको आइपिओ किन आएन भन्ने कुरा नि गर्नुभएको थियो है। 2-3 महिनाभित्रमा चाहिँ कुलमान घिसिङले आफै भनेको थियो कि 2 देखि 3 महिनामा चाहिँ हरेक नेपालीको हात हातमा चाहिँ यो सेयर पुग्नेछ भन्ने कुरा गरेको थियो। तर सेयर किन आएन भन्ने कुरा चाहिँ यसलाई चाहिँ अर्थ मन्त्रालयले पनि सहमति प्रदान गरिसकेको थियो र मन्त्रालयसम्म पुगिसकेको थियो र मन्त्रालयमा पनि यसको चाहिँ आन्तरिक रूपमा चाहिँ सहमति भइसकेको, तर अहिले बाहिरी रूपमा चाहिँ प्रकाशित नभएको भन्ने कुरा रहेको छ। तर यसमा समस्या चाहिँ किन थियो भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ चुरो कुरो के थियो भन्दाखेरि चाहिँ विद्युत प्राधिकरणले चाहिँ आइपिओ निष्कासन गर्न लागेको चाहिँ प्राधिकरण ऐन 2041 को दफा 5 बमोजिम चाहिँ सर्वसाधारणलाई सेयर जारी गर्न सक्ने व्यवस्था रहेको थियो र सोही अनुसार चाहिँ प्राधिकरणले सेयर जारी गर्ने प्रस्ताव गरेको थियो। तर नेपालको चाहिँ अहिले धितोपत्र बोर्डमा जति नियमहरू रहेको छ त्यो नियम अनुसार चाहिँ कुनै पनि कम्पनी चाहिँ पब्लिकमा गएको 1 वर्ष हुनुपर्दछ हैन, एटलिस्ट 1 वर्ष हुनुपर्छ, त्यसपछि मात्र त्यसले आइपिओ निष्कासन गर्न पाउँछ। झन् प्रिमियम मूल्यमा त आइपिओ निष्कासन गर्ने हो भने त त्यसको तपाईँको करिब तपाईँको 2 वर्ष तपाईँको वा 2 वर्षभन्दा बढी चाहिँ तपाईँको त्यसको कारोबार भइसकेको हुनुपर्छ, पब्लिक रूपमा गएर त्यसले नाफा कमाएको भन्ने कुरो हुनुपर्छ। तर जहाँसम्म कुरा आउँछ कि नेपाल विद्युत प्राधिकरण त पब्लिकमा गएकै छैन र यसले जुन आइपिओ निष्कासन गर्न लागेको छ प्रिमियम मूल्यमा, त्यो त तपाईँको कुनै हालतबाट पनि यसले पाउन सक्ने सम्भावना नभएको कारणले गर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ आइपिओ चाहिँ आएन। अब आइपिओ त्यो कारणले चाहिँ नआएको है कि त नेपाल सरकारले धितोपत्र बोर्डको जुन नियमावली थियो नियमावली नै परिवर्तन गर्नुपर्ने हुन्थ्यो। नियमावली नेपाल सरकारले एउटा धितोपत्र बोर्डको अहिलेसम्म प्रमुख त 7 महिनामा छानेको छैन, 8 महिना पुग्न लागिसक्यो, एउटा प्रमुख पठाउन सकेको छैन। 2 वर्षको कार्यकाल हुन्छ, 8 महिना भइसक्यो सरकारले होइन तपाईँको एउटा प्राधिकरणको के प्रमुख नियुक्तिको के अरे नेपाल जुन धितोपत्र बोर्ड रहेको छ त्यसको प्रमुख चाहिँ नियुक्ति गरेको छैन भने त्यो नियमावली परिवर्तनको त कुरै छोडिदिनु र नियमावली यदि परिवर्तन भएन भने कुनै हालतमा पनि विद्युत प्राधिकरणको चाहिँ आइपिओ आउँदैन थियो। विद्युत प्राधिकरणले आइपिओ चाहिँ होइन प्राधिकरण ऐन 2041 को दफा 5 बमोजिम चाहिँ निकाल्न खोजेको थियो है। यसले यो अहिले नेपालको जुन धितोपत्र बोर्डको जुन ऐन छ नि, नियमावली छ नि, त्यो नियमावली अनुसार चाहिँ यसले पाउँदैन। त्यो नि प्रिमियम मूल्यमा त झन् पाउँदै पाउँदैन, किनकि एटलिस्ट तपाईँको पब्लिकमा जान 1 वर्ष भएको हुनुपर्छ र घटीमा पनि 2 वर्षको चाहिँ तपाईँले नाफामा गएको कारोबारहरू देखाउनु पर्ने हुन्छ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ यो त यसको विद्युत प्राधिकरण त हालसम्म पनि पब्लिकमा गएको नगएको भन्ने कुरो पनि आएको छैन। तर यसले चाहिँ होइन तपाईँको आइपिओ निष्कासन गर्ने भन्ने कुरो चाहिँ 100% राइट हो र सम्पूर्ण अर्थ मन्त्रालयले पनि यसलाई स्वीकृति प्रदान गरिसकेको, मन्त्री परिषदमा पनि पुगिसकेको। अड्केको भन्ने कुरा चाहिँ तपाईँको त्यो कानुन बाझेर हो के, त्यतिखेर कानुन बाझेर चाहिँ निष्कासन गर्न खोजेको हो। र अनि अब जहाँसम्म चाहिँ कुरा गरौँ होइन, यसको चाहिँ तपाईँको आइपिओ आउँछ कि आउँदैन भन्ने कुरो चाहिँ थियो होइन। आइपिओ होइन त्यो नियमावली परिवर्तन भएको खण्डमा पनि आउन सक्छ। अर्को कुरो चाहिँ त्यो नियमावली नछोइकन प्राधिकरणले चाहिँ आफ्नै ऐनबाट पनि यसले चाहिँ आइपिओ चाहिँ निष्कासन गर्न सक्छ, कुनै समस्या चाहिँ छैन। तर अहिले तत्कालको निम्ति चाहिँ आइपिओ आउन सक्ने सम्भावना छ कि छैन भन्ने कुरा हेर्दाखेरि चाहिँ कुनै सम्भावना छैन है, किनकि अहिले चाहिँ कुलमान घिसिङले पनि यसको बारेमा खासै केही बोलेका छैनन् र त्यो फाइल कहाँ गएर अड्केको छ भन्ने कुरो नयाँ अहिले कुनै नियम तपाईँको न्युजहरू पनि आएको छैन। त्यस कारणले गर्दाखेरि जुन विद्युत प्राधिकरणको जुन हल्ला खल्ला होइन एकदम चलेको थियो त्यो चाहिँ एकदम रियल थियो। तर यसको नआउनुको मुख्य कारण भनेको मैले तपाईँलाई अघि नै बताइहालेँ होइन, जुन अहिले तपाईँको त्यो धितोपत्र बोर्डको नियमावली, त्यसपछि त्यो नियमहरू छ नि, नियम कानुन मिचेर त ल्याउन मिलेन नि, त्यो कारण पनि थियो। अब अहिले फेरि तपाईँको जुन मन्त्री परिषद प्रधानमन्त्री तपाईँको केपी ओली शर्मा छन् होइन, र त्यसपछि प्राधिकरणको कुलमान घिसिङ छ, यिनीहरूको बिचमा टकराव चलिरहेको छ। त्यो कारणले गर्दाखेरि यो कार्यकालमा त आउन सक्ने सम्भावना चाहिँ म चाहिँ देख्दिनँ है, किनकि उनीहरूको ट्युनिङ नै मिल्दैन। त्यो कारणले गर्दाखेरि पनि अहिले तत्कालको निम्ति चाहिँ विद्युत प्राधिकरणको चाहिँ आइपिओ चाहिँ अहिले आउन सक्ने सम्भावना चाहिँ छैन है। यही नै थियो है जानकारी चाहिँ। तर आएको खण्डमा चाहिँ it was a huge amount है, तपाईँको यो करिब 23 करोड किता भनेको not a joke होइन, भर्ने जति सबैले वालछ्याल हुने गरी चाहिँ यो सेयर पाउँछन् होइन। तर नेपाल सरकारले चाहिँ होइन अब तपाईँको यसलाई स्वीकृति प्रदान गरेर आफै नै इनिसिएटिभ लिएर गऱ्यो भने चाहिँ यो आउन सक्छ, किनकि जस्तो नेपाल टेलिकम आएको छ, नेपाल टेलिकम पनि 100% सरकारको लगानी थियो होइन। पछि तपाईँको पब्लिकमा गएर तपाईँले त्यसले सेयर जारी गर्यो, राम्रै गरिरहेको छ नेपाल टेलिकमले होइन। त्यसरी नै विद्युत प्राधिकरण पनि आउन सक्ने सम्भावना चाहिँ छ। तर यी कारणहरू रहेका थिए र आजको भिडियोमा चाहिँ मैले यिनै कारणहरू चाहिँ धेरै हाम्रो साथीहरूले चाहिँ 2-3 महिना भइसकेको थियो सोधिरहनु भएको थियो होइन। 3 महिनाभित्रमा आउँछ, खोइ त कहाँ हो, यसको केही छैन अत्तो पत्तो भन्ने कुराहरू गरिरहनु भएको थियो। त्यसको बारेमा चाहिँ मैले आज विस्तृत रूपमा चाहिँ भिडियो हेरेँ होइन। तपाईँ चाहिँ भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य कमेन्ट गर्नुहोला। विद्युत प्राधिकरणको आइपिओको बारेमा के धारणा छ अवश्य कमेन्ट गर्नुहोला होइन। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद है।